डिके बोस आसाङ त हुनुहुन्न रहेछ। सो हाम्रो स्टुडियोको खिड्की अनि दैलो रेडी भइसकेको छ। यो चाहिँ हाम्रो दुईवटा खिड्की हो है। अनि खिड्कीमा चाहिँ ठुल्ठुलो ऐना लाग्नेछ ताकि बाहिरबाट अलिकति भए पनि लाइट छिरोस् भनेर है। अनि यो चाहिँ हाम्रो डोर हो, दैलो। अनि दैलोमा चाहिँ हामीले ऐना नलगाएर चाहिँ हाम्रो जुन त्यो मान्द्र मेसो छ नि, दुई तिनवटा त हामीले बुनेको छ नि त अस्ति छेवाङज्यूले होइन, त्यो मान्द्र मेसो बाहिरबाट मतलब ऐनाको ठाउँमा चाहिँ मान्द्र मेसो लाउने, त्यो एक अर्ग्यानिक फिल दिने क्या। दैलोमा चाहिँ खिड्कीमा चाहिँ हामी ऐना लाउने भएको छ है त। सो हाम्रो खिड्की अनि दैलो पनि रेडी भइसकेको छ स्टुडियोको। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। जसले मलाई हेर्दै हुनुहुन्छ, आशा गर्छु तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अलिकति मार्की लागेको जस्तै भइरहेको छ। अनि कपाल काटाइ भयो, कस्तो देख्यो त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। धेरैले मलाई सजेस्ट गर्नुभएको थियो कपाल काट्नु होला, कपाल मिलाउनु होला भनेर। अनि आशा गर्छु तपाईँहरूले यो भिडियोलाई एकदमै धेरै माया दिनुहुनेछ, लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ। किन भन्दाखेरि अहिले म तपाईँहरूलाई बार बार भनिरहेको छु, किनकि मलाई चाहिँ तपाईँहरूको साथको आवश्यकता छ। मैले एउटा प्रोजेक्ट गरिरहेको छु, अब प्रोजेक्टको हामी एन्डमा आइसकेको छौँ। कस्तो हुन्छ नि, एक्साइटेड छु म, कस्तो निक्लिन्छ होला फाइनल प्रडक्ट भनेर। तर अहिले मोटामोटी हाम्रो रूप आइसकेको छ। अनि कलर बाहेक हाम्रो स्टुडियोको फाइनल जुन आउटपुट छ, कस्तो आउँछ, त्यो म तपाईँहरूलाई देखाउनेछु है। त्यो अब जे जति भए पनि यस्तै हुन्छ हाम्रो स्टुडियो है। ओके, सो पहिला माथिबाट देखाइहाल्छु। हाम्रो यो जुन चट्टाइ थियो, चित्रा थियो, त्यो लाउने काम भयो। अनि त्यसलाई मजाले हेर्नुहोस् है, बाँसले कस्ने काम भएको छ। अनि एकदम क्रिएटिभली कसिएको छ। अब त्यो पानी पनि बगिहाल्ने, प्लस हावाहुन्डरी आउँदा पनि यो उड्दैन हो। सो यस्तो भएको छ। अनि अगाडिको हाम्रो जुन पेँडी लाउने काम भएको थियो, पेँडी लगाएर त्यो रेलिङ लाउने काम पनि भइसकेको छ। सो यस्तो खालके भएको छ अहिले है त। अनि अब अर्को काम चाहिँ के हुँदैछ भन्दाखेरि म तपाईँहरूलाई त्यो देखाउनेछु। त्यो चाहिँ हाम्रो अगाडि बाटो बनिसकेको छ अनि बार लाउने काम हुँदैछ बाटोको त्यहाँ चाहिँ। सो यस्तो छ। यहाँबाट चाहिँ हामी एन्ट्री गर्छौँ। यहाँ हामी ठक्कै अब ढब्बु बनाउनुपर्छ हामीले होइन। सो यो ढब्बु ठ्याक्कै बनिन्छ, त्यहाँदेखि ठक्कै भित्र पसेपछि चाहिँ बाटो चाहिँ हाम्रो यस्तो हुन्छ है। बाटो बनिसकेको छ इनफ्याक्ट है, यो बाटो हो। अनि ठ्याक्कै यहाँ चाहिँ बार बारिँदैछ अहिले, आपाले त्यो सफा गर्दै हुनुहुन्छ। अनि यो बार बारिन्छ। अनि बाटो चाहिँ हामीले चाहिँ यो पहिला चाहिँ सुरुमा कस्तो सोचेको थियो भने ढुङ्गा साइड साइडमा राखेर बिचमा चाहिँ गिटी राखेर बनाउने बाटो भन्ने थियो। तर त्योभन्दा पनि बेटर भयो कि यो बाटो चाहिँ, यसले एकदमै अर्ग्यानिक फिल दियो। सो बाटो यस्तै बस्छ, यो माटोकै बस्छ। यसमा अझ के गर्न सक्छ त्यो ट्राई गर्नेछौँ। अनि अहिले यहाँ साइडको बार्ने काम हुँदैछ हो। सो यो बारले एकदमै राम्रो एउटा त एउटा अर्ग्यानिक फिल दियो। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यहाँ तल चाहिँ अम्लिसो छ नि त, अम्लिसो बारी हो नि त्यो होइन। सो यो अम्लिसो बढेपछि चाहिँ त्यो अम्लिसोलाई पनि यसले ठ्याक्कै रोक्ने काम गर्छ क्या। धेरै हदसम्म राम्रो काम गर्यो यो बारले भनौँ न। अनि अर्को चाहिँ एउटा मजाको त्यो स्टुडियोभित्र पस्दाको एउटा फिल पनि छ क्या यो बारमा, यस्तो हुन्छ। सो यहाँ आपाले बारको लागि बाटा खिप्दै हुनुहुन्छ। खै सुरेश दाजुहरू?
पर चिया लिनु।
ल।
यिनीहरूको चिया खाने टाइम।
दुईजनाको एनर्जी ड्रिङ्क हुन्छ नि त फेरि, एकदम अर्ग्यानिक चिया। ल, यस्तो भएको छ ठ्याक्कै हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। यहाँबाट ठक्कै हामी बारको बाटो जान्छौँ है। अनि यो जुन नाली थियो, नाली पनि हामीले सेट गऱ्यौँ, यहाँभित्र पाइप लगाएर पानी सल्लाह यताबाट बगिहाल्छ हो। अनि अब यो प्यासेजमा चाहिँ हामीले अस्ति मैले भन्थेँ नि, त्यो डिके बोस आसाङले हेल्प गर्छु भनेर भन्नुभएको छ। यहाँ चाहिँ दुबो लाउने होइन, त्यो दुबो ट्राई गर्ने, अब भयो भने ठिकै छ, भएन भने पनि अब कोसिस गर्नुपर्छ होइन। अनि यो हाम्रो अगाडिको रेलिङ यस्तो छ। यो चाहिँ हाम्रो लाइक वेटिङ रुम जस्तै हो। यहाँ आएर मान्छे वेट गर्न सक्छ, या भित्र मान्छे बेसी हुँदा यहाँ बाहिर बसेर, या यस्तै नर्मल डेजमा पनि हामी यहाँ बाहिर ठक्कै थकाइ मार्न सक्छौँ क्या। सो एउटा मजाको यो एउटा फिल दियो क्या यो अगाडिको प्यासेजले। एक्चुअलमा मैले त त्यो ठ्याक्कै एउटा ल्याट ठ्याक्कै स्टुडियो मात्र सोचेको थिएँ। सो यो आपाको क्रिएटिभिटी हो, आपाले ठ्याक्कै यो जोडेपछि चाहिँ राम्रो एउटा हुन्छ नि, एउटा रूप एकदम ब्युटिफुल खुलेर आएको छ है। ल अब पेडी पनि अब आजको हल्का घामले चाहिँ अलिकति सुक्दै रहेछ, अब यसलाई लिम्साउनु पर्ने अवस्था देखियो, तर यो अलमोस्ट सेट भइसकेको छ। अनि हाम्रो भित्र छ तपाईँको अलमोस्ट सबै कुरा सेट भइसकेको छ हो। भित्र अब फुट्ने क्रमहरू सकियो हो, अनि सेट भइसक्यो। यो पनि अलमोस्ट सेट भयो अब अगाडिको उयोहरू पनि, र पनि बिस्तारै जग्गा जग्गा त फुट्दैछ, तर अब यो त माइन्ड हुँदैन, अब यसलाई त कलर गरेपछि जान्छ यो। भित्रको त अलमोस्ट सबै सेट भइसक्यो हेर्नु न, एउटा पनि फुटेको छैन अहिले। र हामीले आगो बालेर यो ढुसी चाहिँ हटाउने कोसिस गरिरहेको छौँ कि अलिक त टाइम चाहिँ लाग्ने रहेछ। ओके, सो अब चाहिँ हाम्रो काम भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि रङ पचेराको काम छ, अनि यो भित्र सिलिङ लाउनु पर्ने काम छ। त्यो सकेपछि चाहिँ हाम्रो स्टुडियोको काम सकियो भन्दा हुन्छ, किनकि दैलो बनिहाल्यो, खिड्की बनिहाल्यो होइन। अब मट्टी त्यही ऐना सैना ल्याउने काम दैलोमा त भइहाल्यो, त्यो उयो नै बस्छ भनेर होइन, त्यो मान्द्रे मेसो। अन्त रेलिङको पनि काम भइसकेको छ। अब रेलिङमा लाउने कलर, यो बाँसतिर लाउने, योतिर लाउने कलर होइन, यो अगाडितिर लाउने कलर, भित्र चुना सुना सबै कुरा ल्याउने हो। त्यहाँदेखि चाहिँ हाम्रो स्टुडियो कम्प्लिट हुन्छ। अहिले तर भन्नुपर्दा हाम्रो स्टुडियोको मेन जुन स्टुडियोको रूप छ, रूप चाहिँ यही हो, यति नै हो। अब यहाँदेखि बेसी सिङ्ग्रिँदैन यो स्टुडियो, यति नै यो हाम्रो फाइनल रूप हाम्रो स्टुडियोको यही हो। यतिमा चाहिँ अब हाम्रो स्टुडियो चाहिँ यस्तै देखिन्छ है त। सो मैले जस्तो प्रकारले सोचेको थिएँ त्यो सोचेको भन्दा पनि बेटर आउटपुट निक्लेको जस्तो मैले फिल गरिरहेको छु यो स्टुडियोको अहिले यो फाइनल रूप देख्दा चाहिँ। अनि यो कतिलाई यो चट्टाइ कसरी चेपिन्छ भन्ने खालके मनमा क्वेसन थियो होला होइन, कतिले देख्नु भएको छैन, यसरी चेपिन्छ होइन। तर यो त अब निकै क्रिएटिभली गर्नुभएको छ आपाहरूले होइन। पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि नर्मल यसरी यही यो साधारण तेर्सो बाँसले, यो टक्कै तेर्सो बाँसले चेप्थ्यो क्या, यतापट्टि चेप्थ्यो, माथि चेप्थ्यो होइन, तल चेप्थ्यो, त्यसरी हुन्थ्यो। तर अहिले चाहिँ यो चेपेर पनि यहाँ माथि पनि ठ्याक्कै सपोर्ट दिँदैछ, झन् बलियो पनि भयो अनि देख्दा पनि राम्रो देख्दैछ। सो यही हो हाम्रो, यसले चाहिँ मजाले बर्खामा पानी थेक्छ क्या। मलाई चाहिँ यो भित्र ठुलो पानी परेको बेलामा चाहिँ आएर यो चटाइको साउन्डभित्र पस्छ कि पस्दैन त्यो पनि एउटा एकपल्ट सुन्नु मन लागिरहेछ कि। अस्ति पानी त आउँदै थियो, म आउनु भनेको ठ्याक्कै भ्याएन क्या, झन् थाहा भइहाल्छ क्या त्यहाँ कतिको साउन्ड, माथिको साउन्ड कतिको प्रुफ गर्छ यसले क्या चट्टाइले। बेटर चाहिँ अझै यो उयो हुन्छ, खर हुन्छ क्या, खरले त टोटल्ली नै स्टप गर्छ नि साउन्ड आउनु, यो अगाडिको छ नि खर क्या। तर अब त्यो खर लाउँदा चाहिँ कस्तो प्रब्लम हुन्छ भन्दाखेरि खर चाहिँ एभ्री इयर थप्नुपर्ने हुन्छ नि त, सो त्यो अलिकति गाह्रो काम हुन्छ, खर्च अलिक बढी हुन्छ। यो चाहिँ अब चट्टाइमा चाहिँ कमसेकम 2-3 वर्ष चाहिँ एटलिस्ट 3 वर्ष जोडिदिउँ न, मजाले जान्छ यो है। ल thank you so much तपाईँहरू सबैजना आरजे सागा फ्यामिलीहरूलाई, तपाईँहरूले दिनुभएको सपोर्टले हौसलाले गर्दामा आज हामीले यो काम गर्न सक्यौँ होइन, हाम्रो गाउँले यो काम गर्न सक्यौँ भनौँ न। अनि अब यसबाट अझै धेरै कुराहरू हामीले गर्नु छ, अझै धेरै तपाईँहरूको लागि ल्याउनु छ कथाहरू है त। ल
छोटो कि लामो त्यो?
अर्ग्यानिक बार बारिन्छ सुरेश दा।
लामो लाग्दैछ नि त।
दामी धुवाँ भयो। अहिले एक दुई दिन चाहिँ यहाँ गुम्साउनै पर्छ कि होइन। आम्बो, ठ्याक्कै तल्लोपट्टि खिड्कीबाट भित्र हावा पस्दा त खतरा गुम्सिन, दामी बल्यो आगो पनि। ल, यो चाहिँ किन डढाएको भन्दाखेरि चाहिँ यो भित्र जुन ढुसी छ, ढुसीलाई हटाउनको लागि चाहिँ यो आगो बाल्दैछ हामीले डेली। अनि यो आगोभन्दा पनि बेसी चाहिँ धुवाँ पार्नुपर्छ क्या। अनि यो चाहिँ फेरि के हो भन्दाखेरि यो चित्र जुन छ, चट्टाइ जुन छ, चट्टाइलाई चाहिँ जति बेसी धुवाँ पऱ्यो त्यति बेसी खप्छ क्या यो। त्यही भएर भान्सा घरमा लगाएको चट्टाइ जहाँ जुन भान्सामा चाहिँ पहिला त चुलै हुन्थ्यो नि त, अहिले पो एलपिजीहरू चाहिँ आउँछ होइन। जुन भान्सामा चाहिँ चुल्हाले आगो फुक्छ नि क्या, त्यो भान्साको चाहिँ चट्टाइहरू पुरा खपेको हुन्थ्यो क्या पहिला। किन भन्दाखेरि त्यो धुवाँ भेटेर रेगुलर युजमा होइन, रेगुलर धुवाँ भेट्दा चाहिँ यसको झन् राम्रो हुँदोरहेछ क्या त्यो खपत। अब यसमा चाहिँ त्यही हो, मेरोमा त चान्सै छैन आगो फुक्ने त होइन। अब जति दिन सिलिङ नलगाइन्जेल चाहिँ यसलाई अलिकति आगो दिएर धुवाँ दिने काम चाहिँ गरेको है। माथिको त घाम डिरेक्ट पर्छ, अलिकति भए पनि त्यो ढुसीहरू सुक्छ, तर यहाँ मुनिको त आगो नै हो अप्सन। बसिन सक्नुभयो तर एकछिन चाहिँ। यो अगाडिको प्यासेज चाहिँ मलाई एकदम लोभ लाग्दो लाग्यो। धेरै कुरा बयान गरिरहेको छ क्या यो अगाडिको प्यासेजले चाहिँ। टिपिकल एउटा फिल दिइरहेछ हाम्रो अर्ग्यानिक होमको है। ठ्याक्कै हेरौँ सकेसम्म चाहिँ यहाँ अगाडि पनि केही ओछ्यायो भने, दरीसरी ओछ्यायो भने त मजाले हुन्छ नि भुइँमा बस्नु पनि। बाबा बेसी होइन, 3 मिनटभित्र बस्यो भने चाहिँ सफोकेट भएर शेष हुन्छ। यस्तो मिठो भाइब छ कि यो ठाउँको, आम्मा, वरिपरि जङ्गल हो, बिचमा स्टुडियो, हल्ला खल्ला पनि हुँदैन। यहाँ हल्ला भनेको त्यही चराचुरुङ्गीको गीतहरू हुन्छ क्या, त्यसलाई त हल्ला मान्न सक्दैनौँ नि त हामी, त्यो त अब फिल हो नि त एउटा होइन, मजा आउँछ। सो एउटा कुरा चाहिँ मलाई के एक्सपेक्ट गरिरहेको छु भन्दाखेरि चाहिँ काम सुरु भएपछि चाहिँ काम गर्नु मजा आउँछ होला यो ठाउँमा चाहिँ भन्ने भइरहेछ। I hope त्यस्तै होस् है।
यो कुन चाहिँ मात्रै लामो छ।
ल क्या दामी देख्छ नि यो बारले।
यो र उयो नाप त। होइन, ऊ परको
यो बार मजाले मिलेको मिरिरी लाग्यो भने चाहिँ ओभरै दामी देख्छ है, दामी देख्छ। आँखीले बार्दै हुनुहुन्छ तर मिलाएर लगाउनु। यो चाहिँ अब यो चाहिँ किन यस्तो लामो छोटो लगाएको भन्दाखेरि चाहिँ जनावरहरू नपसोस् भनेर क्या। तर यो चाहिँ अब हामीले अलिकति डेकोरेटिभ तरिकाले गरेको, त्यो भएर चाहिँ एकदम मिलाएर मिरिरिरिरिरिरिरी लाउँदैछौँ। अस्ति चाहिँ यहाँ केराको बोट मात्र थियो होइन, हेर्नु नि अचानक छ नि त यो रुखमाथि चाहिँ केरा उम्रेको छ। अहिले फेरि अर्को रुख थपिएछ यो रुखमै। यहाँ पिपल हो त्यो, यहाँनिर पिपलको रुख पनि उम्रेछ यहाँनिर।
पिपल। त्यहाँ बच्चा पनि पलाएको छैन केराको त।
सानो, अझै सानो पनि क्या पलाएको छ
अँ उयो सानो पलाएको।
केराको।
अँ।
यहाँ चाहिँ पिपल उम्रेको छ।
पिप्पलै होला I think त्यो। यतापट्टि चाहिँ बच्चा ए हो त रहेछ त, सानो अझै उम्रेछ केरा। तर अब यसलाई न्युट्रिसन पुग्दैन होला हौ।
पुग्दैन अब वर्षको उयो लाग्यो आएको माथि सक्यो। यसो त पानी पुऱ्याउँछ नि त।
नेभारामा, नेभारा होइन यो, नेभारा फली पनि त रहेको रहेछ दाना।
नेवार उसमा नेवार त। नेवार, यो नेवारा त मर्छ त।
हजुर
पिपल चाहिँ बढ्यो भने नेवारा मर्छ।
नेभारा त नेभाराको पहिला हामीले दाना खान्थ्यो नि त भित्रबाट, त्यो त कता कतातिर त पुरा महँगोमा बिक्री हुन्छ अरे त त्यो नेभाराको दाना। हामीले पनि खान्थ्यो, खानु चाहिँ टर्रो हुन्थ्यो क्या, त्यो भित्रको रातो रातो हुन्थ्यो, त्यो दाना फुटाएर भित्रको खान्थ्यो नि हामीले। के के खान्थ्यो हामीले पहिला सानोमा क्या, जङ्गली उयोहरू के अरे त्यो कन्दमूलहरू भनौँ न, त्यो उयो खान्थ्यो हामीले। अमला होइन, अमला त अब भेरी कमन भयो, सबलाई थाहा छ। तर यहाँ एउटा एक प्रकारको यहीँतिर खोज्नु आउँथ्यो उतल्लातिर कि, यस्तो बनमुला भन्थ्यो क्या, तिन कुने पत्ता हुन्छ त्यसको। त्यो बनमुला भनेको चाहिँ भित्रबाट यसरी मुनि जरा चाहिँ गुलियो हुन्थ्यो क्या, त्यो बनमुला खान्थ्यो, यो नेभारा खान्थ्यौँ। त्यसपछि रस भन्थ्यो कि हामी, एउटा फुल हुन्छ क्या, त्यहाँ जुरेली पुरा बस्छ त्यो फुलमा चाहिँ। यहाँ कता छ घुर्बिसको रुख हो त्यो, घुर्बिसको रुख हो। यहाँ कता छ त्यो हेर्नु न, म तपाईँलाई देखाइन्छु। तर यो उयो नै छैन होला अहिले त। यहाँ कता थियो? ओ उयो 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 यहाँनिर एउटा उयो जरा के अरे उयो जस्तो फलिरहेको छ क्या, फिङ्गर जस्तै, गोल फिङ्गर जस्तै। म तपाईँलाई नजिकमा गएर देखाउँछु ल। त्यो पनि हामीले पुरा खान्थ्यौँ सानोमा। त्यस्तो हो नि हामी त फेरि यस्तोहरू पुरा ए यो चाहिँ घुर्बिसको रुख जस्तो लाग्यो मलाई होइन। अनि यो चाहिँ यो फल्छ कि यसबाट चाहिँ फुल्दा चाहिँ यो त उयो जस्तो छ नि त हनीको होइन, त्यो मौरीको क्या उयो जस्तो हुन्छ नि त। यो चाहिँ झ्याक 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 हातमा हिर्काउँदा चाहिँ जुस जस्तो निक्लिन्थ्यो क्या, हुन्छ नि त्यसको यसको रस निक्लिन्थ्यो। अनि त्यो चाहिँ हामीले चाट्थ्यौँ क्या, त्यो चाहिँ गुलियो हुन्थ्यो, त्यस्तो छ। सो यो हाम्रो भेनाहरूको घर हो। अनि यो घर बन्दैछ अहिले, भानिजहरू सबै सिलगढीमा छ। अनि उयो चाहिँ टोइलेट अब सफा गर्नुपर्छ। कतिले मलाई शौचालय सोधिबस्छ नि, यहाँ टोइलेट उयो त बनाउँदैछ। त्यो चाहिँ हाम्रो दुईजना भानिजहरूले मैला गरेको छ कि, त्यसलाई मजाले अब सफा गऱ्यो भने त्यो टोइलेट मजाले एकदमै व्यवस्थित टोइलेट हो फेरि त्यो होइन, स्वच्छ भारत अभियानले बनाएको त्यो टोइलेट चाहिँ हामी गेस्टहरूको लागि, इभन हामी काम गर्नेहरूको लागि पनि त्यो युज गर्छौँ टोइलेट। अनि त्यसको यतापट्टि ब्याक साइडमा किचन छ भेनाहरूको, अनि त्यो किचन पनि हामी युज गर्छौँ। पछि चाहिँ स्टुडियो सुरु भएपछि त्यहाँ सबै सरसामान सबै छ, ग्यासदेखि लिएर होइन पकाउनेदेखि लिएर सबै छ। भाँडाहरू उभ्यो झन्डै लड्यो। अनि अब मात्रै हामीले ग्यास भर्नु पऱ्यो अनि सामग्री ल्याउनु पऱ्यो, त्यो पनि किचन पनि युज गर्नु सकिहाल्छ। सो यस्तो छ कुरा चाहिँ। सो केही कुराको समस्या हुने छैन क्या स्टुडियो बन्नेपछि, हामी सबै कुरा नै व्यवस्थित छ। अब यति मात्र हो कि अब स्टुडियो जब जब बन्दै अगाडि बढ्दैछ उति उति मलाई चाहिँ मनमा एक प्रकारको टेन्सन पनि लागिरहेको छ, मान्छेहरूको एक्सपेक्टेसन धेरै छ मबाट होइन। सो हुन त गेस्टहरूमा लाइनअप गरिरहेको छु, तर अब कतिको अभाइलेबल हुने हो त्यसमा पनि डिपेन्ड हुन्छ है। तर मजा चाहिँ मजा आउँछ, किनकि यो ठाउँमा चाहिँ प्रपर आर्ट जिउने मौका चाहिँ हामीले पाउँछौँ, म स्पेसली मेरो गाउँको मान्छेहरूले है त। सो यस्तो प्रकारले हाम्रो स्टुडियोको काम हुँदैछ है त। सो अहिले बेलुकासम्म यो आरामले बारेर पनि सकिन्छ। आजको काम यही हो हाम्रो। ओके, सो यो थियो आजको भिडियो। I hope तपाईँहरूले इन्जोय गर्नुभएको छ। स्टुडियोको अपडेट हो, खासै त्यस्तो एन्टरटेनमेन्ट भरा भिडियो त थिएन है, तर पनि तपाईँहरूलाई मेरो स्टुडियो कहाँसम्म पुगेको छ भन्ने कुरा देखाएको, अनि विशेष गरेर स्टुडियोको फाइनल रूप तपाईँहरूले देखिसक्नु भएको छ। स्टुडियो छ, त्यसपछि अगाडि प्यासेजमा रेलिङ पनि बनिसकेको छ होइन, बार बार्ने काम अलमोस्ट सकिसकेको छ। सो यस्तो प्रकारले चाहिँ मेरो स्टुडियो बन्दैछ। तपाईँहरू सुरुदेखि मसँग जोडिएर बस्नुभएको छ। I hope कि यो जुन साझेदारी छ हाम्रो, जुन यो सम्बन्ध छ, सम्बन्ध यसरी नै अगाडि पनि रहनेछ अनि मैले तपाईँहरूबाट यस्तै प्रकारको साथ अगाडि पनि पाउनेछु है त। सो अहिलेलाई म भिडियोबाट बिदा लिन्छु। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिने आग्रह गर्छु। अहिलेलाई बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।